नमस्कार। यो एउटा वस्तु सरस्वतीलाई चढाउनुहोस्, हुनेछ तपाईको घरमा सरस्वतीको बास। नपढ्ने छन् भने पनि पढ्न सुरु गर्छन्, नबोल्ने छन् भने बोल्न सुरु गर्छन्। यो एउटै चिज मात्रै चढाइदिनुहोस्, भगवती सरस्वतीको अनुकम्पा तपाईमाथि बर्सिन्छ, घरमा सुख शान्ति आउँछ। विद्वान विद्वान चाहिँ मान्छेहरूको घरमा पनि यी कुराहरूको बास भइरहेको हुन्छ अथवा यी कामहरू गरिरहेका हुन्छन्। त्यसो भएको हुनाले तपाईले एउटै मात्रै चिज पनि, यदि एउटै मात्रै चिज पनि चाहिँ तपाईले यदि भगवतीलाई अर्पण गरिदिनु भयो भने अवश्य पनि तपाईको सरस्वतीको अनुकम्पा आशीर्वाद तपाईको भाग्योदय हुनेछ। के हो त त्यो वस्तु? आजको भिडियोमा विस्तार गर्नेछु। म हुँ ज्योतिष आचार्य गोविन्द पाण्डे, तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई प्रस्तुत गर्न उपस्थित भएको छु। यदि तपाई हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ, सब्सक्राइब गर्नुभएको छैन, बेल आइकनलाई दबाउनु भएको छैन भने बेल आइकनलाई नभुलेर दबाउनुहोस्, ताकि हामीले राखेका यस्तै यस्तै खालका भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछ। अब लागौँ 2081 सालको सरस्वती पूजा बसन्त पञ्चमी 2081 साल माघ महिनाको 21 गते फरवरीको 3 तारिकका दिन रहन गएको छ। बिहानको सूर्योदयदेखि पहिलो शुभ मुहुर्त भनेको शुभकाल रहन गएको छ, दोस्रो मुहुर्त भनेको काल बेला र तेस्रो भनेको अमृत बेला रहन गएको छ। यो एकदमै राम्रो खालको चाहिँ समय चाहिँ मिलिरहेको छ। तपाईका बालबच्चाहरू पढ्न मानिरहेका छैनन्, तपाई आफैलाई पनि पढ्न जाँगर लाग्दैन, किताब हेर्दा निन्द्रा लाग्छ, आलस्यता धेरै हुन्छ भने एउटा काम अवश्य पनि गर्नुहोस्, एउटा चिज चढाउनुहोस् भगवतीमा। अथवा किताबभित्र हामीले पहिला पहिला मयुरको प्वाख राख्यो भने दुईटा हुन्छ तिनवटा हुन्छ भन्थ्यौँ। त्यो के का लागि त भन्दा लक्षण हुने चिजहरू जुन चाहिँ राम्रा र शुभ चिजहरू छन् तिनीहरू यदि राखियो भने, ती चिजहरू राखियो भने अवश्य पनि भगवती सरस्वतीको अनुकम्पा प्राप्त हुन्छ। के चढाउने त भगवतीलाई? मिठाई चढाउने कि लड्डु चढाउने कि के चढाउने त? त्यो केही पनि चढाउनु पर्दैन। एउटा प्रतिज्ञा चढाउनुहोस्, एउटा सङ्कल्प गर्नुहोस्, एउटा आजबाट मेरो यो नराम्रो बानी छ, यो हजुरलाई अर्पण गरिदिएँ। के गर्ने गरे? यो एउटा नराम्रो बानी छ, यो हजुरलाई अर्पण गरिदिएँ भन्ने एक नम्बरमा। जस्तै आलस्य सुत्ने बानी छ भने म आजदेखिबाट दिनमा सुत्दिनँ। अथवा चाहिँ पढ्ने बेलामा मोबाइल खोज्ने बानी छ भने म मोबाइल 2 घन्टाभन्दा चलाउँदिनँ। अथवा चाहिँ नि साथीहरूसँग चाहिँ धेरै गफ गर्ने बानी छ कसैको भने म आजबाट कसैसँग गफ गर्दिनँ, यति घन्टा अवश्य पढ्छु भन्ने प्रतिज्ञा गर्नुहोस्। एक नम्बर यही चढाउने हो। तर भौतिक वस्तु, यो भावनात्मक वस्तु भयो भने भौतिक वस्तु के चढाउने त भन्दा एउटा सरस्वती फुल भनेर पाइन्छ, सेतो फुल हुन्छ, त्यो सरस्वतीलाई अति नै उपयुक्त, अति नै मनपर्ने फुल हो। त्यो सरस्वती फुल 108 वटा चढाउन सक्नुभयो भने त अति उत्तम हुन्छ। ओम ह्रीम सरस्वत्यै नमः भन्ने मन्त्र जप्दै चढाउँदै गर्नुहोस्। भगवती सरस्वतीको अनुकम्पा अथाह प्राप्त हुन्छ। तपाईको घरमा सुख शान्ति समृद्धि आउँछ। तपाईका घरमा भएका बालबच्चाहरू पनि नपढ्ने छन् भने पनि पढ्न सुरु गर्छन्। र तपाईले सुरु गर्नुहोस् कि ओम ह्रीम सरस्वत्यै नमः आजैबाट सुरु गरिदिनुहोस्, तपाईको घरमा अथाह लाभ प्राप्त हुनेछ र चाहिँ सरस्वतीको कृपा प्राप्त हुनेछ। सरस्वती फुल भनेर चाहिँ एउटा पाउँछ, त्यो सरस्वती फुल भगवतीको चाहिँ नि चरणमा चढाइदिनुहोस्, अति राम्रो हुन्छ। भगवतीको श्रृङ्गार गरिदिनुहोस्, यहीँबाट नै तपाईको घरमा सरस्वतीको बास हुन्छ। त्यसो भएको हुनाले हजुरहरूले सरस्वती पूजाको दिनमा यो एउटा चिज अनिवार्य चढाउनुहोस्, त्यो हो सरस्वती फुल। सरस्वती फुल भनेर पाउँछ, त्यो सरस्वती फुल चाहिँ तपाईले खोज्न सक्नुहुनेछ अथवा चाहिँ हामीले फोटोहरू पनि तपाईलाई चाहिँ यदि उपलब्ध गराउँला। त्यो सरस्वती फुल त्यो सुँघ्दाखेरि मङ्ग बास्ना आउँछ। विशेष गरेर यो जाडो छ अहिले त त्यति चाहिँ नफुलेको पनि हुनसक्छ। यो वसन्तको समयमा चाहिँ एकदमै फुल्छ। आजबाट वसन्त पञ्चमी पनि लाग्छ। यो फुल चाहिँ 108वटा भगवतीको चरणमा ओम ह्रीम सरस्वत्यै नमः भन्दै चढाउनु भयो भने अवश्य पनि अनुकम्पा प्राप्त हुन्छ। नपढ्ने पढ्न सुरु गर्छ, पढ्नेले झनै पढ्न सुरु गर्छ।
र अरू चिजहरू सेता र पहेँला चिजहरू हजुरले चढाउन सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते।